नमस्ते सम्पूर्ण मेरो भ्युअर्स दर्शकबिनहरूलाई, जति पनि लेन्डी अफिसियल हेरेर साथ दिने सम्पूर्ण मेरो दाजुभाइ इष्टमित्र दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आज चाहिँ हाम्रो गाउँ धनकुटा नगरपालिका 2 भिरगाउँमा रहेको 5 सम्म रहेको स्कुलमा आज चाहिँ हाम्रो मिटिङ छ र गाउँभरि स्थानीय र बालबालिका बाबा मम्मी सबैलाई मिटिङको लागि बोलाइरहेको छ। तर मेरो चाहिँ बालबच्चा छैन र म पनि गइरहेको छु। त्यहाँ चाहिँ विशेष के छ भन्दाखेरि भगवानको मन्दिर निर्माण गर्ने कुरा गरिरहेछन्, तर त्यो च्यारिटी हो कि बा राज्य कोषबाट हो त्यो त हामीलाई थाहा छैन। त्यही छलफलको लागि हामी गइरहेछौँ। हाम्रो सम्पूर्ण मेरो मदन भाइ, हाम्रो खुकुरी ग्याङ दाई, खुकुरी ग्याङ, हाम्रो खुकुरी ग्याङ दाई अनि हाम्रो राइटोलको आमा बुवा सबैजना गइरहेछन्। अब के हुन्छ त, अब कस्तो खालको बैठक हो, के गर्छन् कसो गर्छन् भनेर सानो खालको अब भिडियो आउँछ। अब त्यो आलोचनाहरू धेरै आउँछ, मान्छेले अब नराम्रो सोध्छन्, कतिले त सानो स्कुलमा पनि भ्रष्टाचार गर्न थाले भन्ने कुरा पनि आएको छ। तथापि त्यो कुराहरू सत्य होला नहोला होइन, तैपनि आज तपाईँहरूलाई लेन्डी मार्फत भर्दा सम्पूर्णलाई देखाउने छु। मलाई हेरेर सबैलाई कहाँबाट के हेर्दै हुनुहुन्छ, तपाईँहरूको गाउँटोलमा नि के कस्तो हुन्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है। हाम्रो गाउँटोल चाहिँ यस्तै छ, स्कुल 5 कक्षासम्म छ है। हाम्रो नानी बाबुहरू पढ्दैछन् त्यहाँनिर, हाम्रो नानी बाबुहरूको भविष्य चाहिँ अन्धकार नहोस् भन्ने खालको हाम्रो यहाँको स्थानीयहरूले बाउ आमाहरूले पनि आवाज उठाउनु जरुरी छ भन्ने हिसाबले पनि हामी सानो विषय राख्नु पनि गइरहेको छौँ। ल हामी लाग्यौँ, हामी तिनजना छौँ।
अहिले कसरी भने माथि टङ्गामा त गरे भयो, तर यहाँ चाहिँ हुनैपर्छ भन्ने उनीहरूको धारणा छ।
ल एकछिन साइलेन्ट लाग्यौँ, हामी तिनजना छौँ, म, मेरो मदन भाइ अनि हाम्रो बद्री दाई एज अ खुकुरी ग्याङ, अरू मामा बोजूहरू सबैजना गइसके, हामी गइरहेछौँ है।
हामीलाई चाहिँ बरु जति हामी यहाँ जतिजना छौँ नि यहाँको बासिन्दा, बरु सरकारकोसँग जाने, नगरपालिकामा किन अहिलेसम्म टिचर दिएको छैन त्यो बारे कुरा गर्नु पर्छ कि हाम्रो स्कुललाई बन्द गर्नु खोजेको हो त्यो भन्नु त।
अब के हुन्छ कसो हुन्छ, गाउँघरको स्कुल पढाइ कस्तो छ, पढाइ त एकदम उयो नै होला नि, टिचर छैन भन्छन्, के भन्छन् कसो भन्छन्, बजेट आउँछ के आउँछ थाहा छैन हामीलाई।
बन्द गर्नु खोजेको हो भने टिचर त्यो अनुसार गर्नु सरकारले बन्द गरिदियोस् होइन।
आज चाहिँ हाम्रो वडा त्यहाँको स्कुलको अध्यक्ष पनि हाम्रो दिलदाई नै हुनुहुन्छ, दिलदाई नै हुनुहुन्छ।
तर स्कुल खुला आइसकेपछि त बच्चाहरू अहिले 5 क्लासमा छ, तर टिचर एकजना छ, कसरी पढाइ हुन्छ भन्नु त राम्रो।
अब दिलदाईलाई सोध्नुपर्छ के कसो के भन्नुहुन्छ त भाइ, बा भिडियो गर्नु मिल्दैन कि के भन्नुहुन्छ, दिलदाईलाई नै सोध्नुपर्छ है।
मोनिटरको पनि जाने बेलामा हो त्यो भएर अब टिचर एकजना छ पठाउला नि त टिचरहरूले त अब
दिलदाई, अनि त्यहाँको सचिव को छ, कोषाध्यक्ष को छ, त्यहाँको ह्यान्डल गर्ने को छ, ए हेड सर त विमल सर हो, विमल हो तलको हो है।
दिँदैन अरे के भयो भने गाउँको हाम्रो गाउँले मेयरले दिँदैन अरे क्या,
उसलाई पनि सोध्नु पर्नेछ। यति सोध्नु त हक हुन्छ नि त होइन, यति सोध्नु त हामी स्थानीयको त यति त सोध्नु हक हुन्छ होला नि त।
त्यो भएर अनि मेरो लागि चाहिँ होइन, मैले ठुलो कुरा
नराम्रो सोध्नु पाइँदैन होइन। अब नराम्रो पनि अब आफूलाई नराम्रो लागेको छ भने त सोध्नु पाइन्छ नि त। जो कसैले पनि आफ्नो गाउँठाउँमा नराम्रो काम भइरहेछ भने सही कुरामा आवाज उठाउनु पाइन्छ होला जस्तो लाग्छ है। अब म चाहिँ अब कुरा बनाएर भन्नु मन लाग्दैन, आफूले नबुझेको कुरा नसोचेको कुरा झ्यामझ्यामी भनिदिने हो, सोधिदिने हो।
त्यस्तो मात्रै सरकारहरूले तपाईँहरूलाई स्कुल तल बस्ने मन्दिर
अब उनीहरूले के भन्छन् कसो भन्छन्, के को विषयमा चाहिँ गाउँको मान्छे यत्रोजना बोलाए त भन्ने खालको मलाई चाहिँ उत्सुकता पनि छ क्या, उत्सुकता पनि छ क्या, त्यही भएर हो क्या।
त्यो स्कुलमा कति टिचर छ, कति विद्यार्थी छ, पढाइ चाहिएको हो नि त, त्यो मन्दिरले होइन नि त।
अब यहाँ हाम्रो जे होस् हाम्रो मदन भाइ पनि निकै आक्रोशित हुनुहुन्छ है। मेरो भाइ कृषक अहिले भिरगाउँ धनकुटा नगरपालिका नम्बर 1 नै हुनुहुन्छ कृषक, उहाँ पनि आक्रोशित हुनुहुन्छ। अनि पछाडि हाम्रो खुकुरी ग्याङ आज बद्री लामिछाने दाई पनि हुनुहुन्छ, उहाँलाई सम्मान छ, हामीसँग हिँड्नु भएको छ। Thank you so much Badri दाई है। अब आदि उदि कुराहरू चाहिँ हामी मिटिङमै गएर कुरा गर्न सक्छौँ, कुरा गर्छौँ भन्ने मेरो चाहिँ भनाइ हो। अब सोधपुछ पनि गर्छौँ, सोध्नु पाइन्छ। मेरो यति नै हो भनाइ है। अब हामी स्कुल पनि त्यति टाढो छैन, स्कुल चाहिँ जम्मा पाँच क्लाससम्म मात्रै छ है। त्यहाँको पढाइदेखि
मैले चाहिँ त्यो
लिएर बच्चा बच्चीले सिक्नेदेखि लिएर त्यहाँको सरसफाइदेखि लिएर कस्तो छ त सबै बुझ्नु त हामी अभिभावकले जरुरत छ नि त, किनकि मेरो पनि बालबच्चा हुन्छ, भोलि हुन्छ भन्ने कुरा हो है।
त्यो केही लाग्दैन हौ घरको केही
अब यस्तै हो, हेर्दै जानु गाइस, स्किप नगर्नुहोस् है।
नगर्ने नै हो, गर्नुपर्ने हो।
तपाईँहरूको गाउँठाउँमा पनि सानो क्लास सानो विद्यालय भए पनि के हुँदैछ कसो हुँदैछ आफ्नो आफ्नो ठाउँबाट युवाहरूले चाहिँ आवाज उठाउनु जरुरी छ है। हामीले आवाज पनि त्यस्तो नराम्रो चाहिँ उठाएको चाहिँ होइन, तर के हुँदैछ कसो गर्दैछ भनेर जानकारी मात्रै लिनु पनि सकिन्छ है गाइस है। म आजलाई यति नै भन्न चाहेँ। अरू हामी मिटिङतर्फ गयौँ, अरू भिडियो चाहिँ मिटिङ धेरै हुन्छ है।
जाउँ न छिटो।
ठ्याक्कै अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ हाम्रो मेरो मामा धनकुटा नगरपालिका 2का सदस्य वडा सदस्यको ज्यू हाम्रो मेरो मामाको घर पनि आइसकेको छौँ है।
अलिकति बाजे लु गर्नु पर्दैन लु त लु।
मेरो मामा आइसकेको छौँ। अनि स्कुलको अध्यक्ष चाहिँ हाम्रो मेरो दिलदाई, आदरणीय मेरो दिलदाई हुनुहुन्छ है। अनि के कसो यहाँनिर भवनदेखि लिएर सबै निर्माण हुने कुरा छ है।
भवन निर्माण कुरा हुँदैछ, अब के कस्तो खालको हुँदैछ भनेर छलफलको लागि चाहिँ भिडियो बनाउनु खोजिरहेको हुन्छ है।
मलाई उहाँ प्रेसर आइसक्यो, लु आउनु न।
अब यहाँ दाइले के भन्नुहुन्छ है, हाम्रो दिल दाइले। अब हामी त अब जानुपर्छ, अब स्कुलतिर त छिर्नुपर्ने हुन्छ गाइज।
पढेको स्कुल राम्रो
हाम्रो स्कुल चाहिँ यो है, भन्नु है तपाईँ के भन्नु।
विद्यालयमा पनि अब विभिन्न विद्यालयमा सबै ठाउँमा सानो एउटा जस्तै भए पनि एउटा सरस्वती मन्दिर चाहिँ बनेका छन् हैन। अब यहाँ पनि के छ भन्दाखेरि अब विद्यालय सानै भए पनि एउटा सानो अब विद्याको देवीको मन्दिर कता कता नपुगेको जस्तो अलिकति अभाव खड्क्यो क्या विद्यालयमा। अनि सबै अभिभावकसँग यसो छलफल गरियो अनि हाम्रो समितिको अध्यक्ष सदस्यहरूसँग पनि यसो सल्लाह गर्दाखेरि ल एउटा सानो मन्दिर बनाउँ त भनेर हामीले पोहोरैदेखि नै सल्लाह गरेका थियौँ। तर पोहोर चाहिँ फेरि टङ्कमाविले चाहिँ अब अभियान सुरु गरेको हुनाले हामी चाहिँ अब छोडिदिउँ त, फेरि टङ्कमाविको नकल हुन्छ भनेर हामी चाहिँ अनि एक वर्ष ब्याक बसेर अनि यसपालिदेखि चाहिँ अस्ति विद्यालयको वार्षिक उत्सवदेखि चाहिँ औपचारिक रूपमै त्यसलाई घोषणा गरेर अनि मन्दिर स्थापना गर्ने भनेर अब हामी त्यसैको छलफलमा आज समितिहरू बनाएर यता त्यता अब के के गर्नुपर्ने काम कुरो होइन, त्यो गर्नका लागि तपाईँहरूलाई चिठी काटेर बोलाएको होइन।
तपाईँहरू अझै पनि मूर्ख त हुनुहुन्छ क्या, मूर्ख त अझै नि हुनुहुन्छ, अझै पनि म भन्छु कि
तपाईँको कुरो पनि त्यही हो होइन, ठिक छ, त्यो पनि कुरा सही हो तपाईँको।
अहिले पनि झगडा तपाईँहरू गरिराख्नु भएको छ। यहाँ मैले हिजो अस्ति भर्खरै पनि हेड सरलाई अहिले पनि म बारम्बार चेतावनी दिइरहेको छु। हिजो अस्ति कमला र आइता झगडा पर्दा पनि हामीले एक शब्द भन्नु भएन। किन हो तपाईँहरूको कारण, भित्री कारण क्या हो यो पनि भनेको छु मैले। अर्को कुरो के छ, हाम्रो अध्यक्षज्यूलाई नि थाहा छैन होला, यो भन्ने अध्यक्षज्यूले हामीलाई भन्ने
अब यस्तो हुन्छ, त्यो झगडाको कुरोमा प्याच्च बोलिहाल्नुभयो होइन। विद्यालयमा भएको कुरो हामी एउटा परिवार हो, हामी चारजना छौँ है, सुन्नु है।
हो। त्यो यहाँ सुन, मेरो कुरा अनि भन्नु
अब त्यो चारजना मध्येको कुरा सुन्नु न, त्यो चारजना मध्येको कुरो भर्सकले त्यो बाहिर निस्किँदैन त्यो घरको कुरो है।
निक्लिँदैन, त्यो थाहा छ। तर बाहिर किन खुला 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 बाहिर चाहिँ किन गर्ने हो त?
अब तपाईँ सामु कसरी आइपुग्यो, कताबाट थाहा पाउनुभयो, त्यो बेग्लै कुरो हो।
गर्ने त तपाईँहरू हो नि त, तपाईँ चारजना घर परिवारले गरे होइन त, बाहिरकोले गरे हो।
खुला खुला हामीले गरेको छैन, हामीले एउटा अफिस कोठामा गएर मिटिङ गरेर गरेको कुरो हो। अब तपाईँलाई कसरी थाहा भयो, के भयो त्यो भन्ने कुरो हामीले कसरी मिलाउनु पर्छ भन्ने कुरो हाम्रो विद्यालय परिवारले आफै मिलाउने कुरो हो होइन।
हो, त्यो चाहिँ हो है।
त्यो कुरोमा अब लास्टमा अहिले राम्रै छ त खोइ त, अब त्यतिखेर पनि झगडा परेको चाहिँ होइन, झगडा परेको चाहिँ थिएन।
मैले जहिले भन्ने गर्छु, शालिग बनाउने कि टिचर बोलाउने हो?
अब झगडा पऱ्यो भनेर तपाईँले चाहिँ थाहा पाउनु भएछ होइन, त्यो बेग्लै कुरो हो त्यो।
त्यो त अहिले त्यो पनि म माने, टिचर बोलाउने कि शालिग बनाउने त
होइन, टिचर पनि बोलाउँ न, त्यो सब हुन्छ।
हो? त्यो त राम्रोसँग
टिचरको लागि त हामी बारम्बार गइरहेको छौँ त,
गइरहेछ नि त अब बिस्तारै।
टिचर पनि बोलाउँ।
खोइ कहिलेको कहिले गएको छ,
माथिबाट के भन्नु शिक्षक बारेमा चाहिँ जहिले पनि
हामी जहिले गइरहेको छौँ त रहर धेरै कुरा गरेको रहेछ।
कहिले गएको छ कुरा कहिले? तपाईँहरूभन्दा धेरै म शिक्षा कार्यालय अफिस जान्छु, खोइ कहिले गएको छ त? कुरै आएको छैन भन्ने भन्ने गर्छ त।
अब
के भन्छन् त तपाईँलाई चाहिँ उहाँ जाँदा?
उहाँ जाँदा के भन्नु, कुरै आएको छैन, धर्ना कुरै आएको छैन भन्ने छ।
कोही आएको छैन। ठिकै
सरस्वती मन्दिर निर्माण गर्ने पनि मास्टर बिनाको विद्यार्थी कसरी पढ्छन् त?
ए बाबा, कति पहल गरिरहनु
होइन, पहिला
तपाईँ त धेरै शिक्षित मान्छे हो त, तपाईँले त्यसो भन्नु मिल्दैन।
भइरहेछ मलाई थाहा छ।
के गरेर देखाउनु? तपाईँ 2 वर्षमा अध्यक्ष हो, के गरेर देखाउनु? हेड सर गएको 5 वर्ष गरेर के देखाउनु?
हेड सरको हातमा के थियो?
नमस्ते सबैजनालाई, यहाँ जति पनि उपस्थित हुनुभएको सम्पूर्ण टिचर, यहाँको अध्यक्ष हाम्रो दिल दाई र दिग्गजहरू हुनुहुन्छ, मामाहरू, सरहरू, सम्पूर्णलाई, काका काकी बोजूहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र म पनि यहाँको स्थानीय भएको हुनाले यहाँ विविध कारण थियो, के के थियो त मलाई थाहा छैन, तर मैले चाहिँ सुनेको यहाँनिर चाहिँ निर्माण हुने मन्दिर निर्माण हुने कारणले गर्दाखेरि छलफलको विषय उठाएको हुँदाखेरि म पनि आइपुगेँ। हुन त मेरो बच्चा बच्ची पढ्दैनन् है, र मेरो गाउँ भएको हुनाले के हुँदैछ त विकास गाउँमा चासो राखेर मात्रै आएको। र यहाँ चाहिँ एउटा कुरा भन्छु, दिल दाई, हाम्रो हेड सर, सरहरू, मिसहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने, तर काकाले राखेको कुरा पनि एक त ठिकै हो होइन, ठिकै हो, तर हेड सर हाम्रो ज्यूले दिल दाईले उहाँलाई काकालाई मजाले डेफिनेसन चाहिँ अलिक मजाले दिनु पऱ्यो क्या, बुझिँदैन नि त। मै बुझिनँ, यसो सोचेँ काकाले भनेको एक त कुरो, उहाँले भनेको कुरो एक त सही हो है, सही हो, टिचर चाहिन्छ यसरी गरौँ भने सही हो, तर भन्ने बित्तिकै आजै खाउँ आजै पढौँ त हुँदैन है काका, बुझ्नुपर्छ। तर तपाईँहरूले चाहिँ सम्झाउनु भयो। र यहाँ चाहिँ के हुँदैछ त, मन्दिर बनाउने कसरी बनाउने, राज्यको कोषले हो कि स्थानीयले उठाएर बनाउने हो कि के हो, त्यो पनि तपाईँहरूले स्पष्ट, तपाईँहरूले चाहिँ मजाले स्पष्टीकरण चाहिँ दिनु सक्नुपर्छ है।
होइन, त्यो सही भयो, सही हो, सही हो,
यो चाहिँ है स्पष्टीकरण चाहिँ दिनु सक्नुपर्छ, हो कि म त कसैले तपाईँहरू पनि यहाँको स्थानीयहरूले पनि कुरा चाहिँ राख्नु सक्नुपर्छ है, राख्नुपर्छ है, होइन?
हो, यो चाहिँ एकदम राइट कुरा।
कसैले गलत भए हाम्रो दिल दाई अध्यक्ष के अरे यहाँको अध्यक्ष हुनुहुन्छ, स्कुल अध्यक्ष बा, उहाँले पो मिस्टेक गर्नुभएको छ कि तपाईँले, मैले, कसले, हामीले अवसर हेड सरले पो गर्नुभएको छ कि यहाँको स्कुलको व्यवस्थापन कस्तो छ, हरेक कुराहरू हामीले पनि सोधखोज गर्नुपर्छ क्या होइन। सोधखोज गर्ने बित्तिकै अहिले चाहिँ हुने होइन, तात्तै गाउँ जालेको चाहिँ हुने होइन। काकाले भनेको कुरा पनि सही हो, तर उहाँहरूले पनि मजाले डेफिनेसन मजाले सम्झाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो है। कि तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो कुरा राख्नु सक्नुहुन्छ, यतिखेर यो कुरा राख्ने कुरा छ।
ठिकै छ तेरो कुरा, ठिकै छ
पछि अहिले फेस टु फेस कुरा नगरेर पछि यहाँ यस्तो गरेर उस्तो गरेर चाहिँ भन्नु पाइँदैन है।
तेरो कुरो ओके।
जे गर्ने क्लियर कुरा गर्ने कि के भन्नुहुन्छ दाइ?
होइन,
यदि मैले गल्ती बोलेँ भने होइन, यहाँ धेरैजना हुनुहुन्छ हाम्रो गाउँको है, मेरो दिदीहरू, मिसहरू, सबै बहिनीहरू, काकीहरू सबैजना
होइन, ठिक छ, ठिक छ।
बोलेको सही, किनभने अध्यक्षको हेड सरको पहुँच राजनीति दलमा मिल्छ नि त।
हुनुहुन्छ। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ है, सबैजना हुनुहुन्छ।
राजनीति दल चाहिँ कहाँ गयो त त्यति बेला?
तर यस्तो कुरा चाहिँ कार्य राम्रो उठ्दाखेरि चाहिँ सबैले सहमत गर्नुपर्छ।
अहिले
म चाहिँ समर्थन छु है।
पनि म देख्छु एमालेकै
मदन भाइ के तिमी समर्थन छौ?
अध्यक्ष छन् कहाँबाट एमालेकै यहाँ
म कस्तो भयो समर्थन? कुकुर ग्याङ ल ठिक छ, यस्तै।
चाहियो, दुईटा शिक्षक चाहियो, शिक्षक बगैर काम चलेन।
खबरदारी अध्यक्ष हेड सर खबरदारी, आइन्दादेखि 5 दिन अगाडि चिठी काट्नु होला, खबरदार।
अब यो हामी चाहिँ किनभने के अरे पार्टीगत जानु भएन, व्यक्तिगत के अरे होइन, यो संस्था हो, संस्थाले चाहिँ चल्नु पर्यो।
यो हाम्रो पनि अधिकार लाग्ने स्कुल हो, अधिकार गराउँछु, खबरदार।
म चाहिँ त्यसरी भन्न चाहन्छु।
ल ठिक
विशेष आज किन यहाँहरूको अमूल्य समय यहाँहरूलाई बोलाइयो त, अब यहाँहरूको पनि घरमा काम विविध होलान्, अब हामी कृषक पनि होइन, अब भएको हुँदा कोही गोठालो कोही कता के जाने होला, यहाँहरूले पनि समय दिनुभएको छ, आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकारेर। अब हामीले चाहिँ आजको विशेष के भन्दाखेरि अब शिक्षा विद्याको खानी हाम्रो सरस्वतीको मन्दिर चाहिँ के सुन्न के नपुगे जस्तो भयो कि विद्यालय जस्तो पवित्र ठाउँमा नै सरस्वतीले अलिक हेला नगरेको हो कि जस्तो पनि महसुस भएको हुनाले हामीले के सल्लाह गऱ्यौँ भने सरस्वतीको मन्दिर पहिला यसो अब सङ्कलन गरेर स्व इच्छा होइन सबैले अब पूर्व विद्यार्थी अभिभावकज्यूहरू सम्पूर्ण यहाँहरूबाट चाहिँ सङ्कलन गरेर एउटा मन्दिर स्थापना गरौँ कि भन्ने हाम्रो हजुर हाम्रो सरकारी यसमा कुनै टच हुँदैन है, सरकारी बजेट
त्यो पैसा पनि उठाउनु पर्ने यसमा कति कति उठाउँछ
यति नै भन्ने हुँदैन, यति नै भन्ने हुँदैन
चाहिँ हाम्रो कुनै टच हुँदैन, यति नै भन्ने हुँदैन होइन,
यो जति जति बोल्नुहुन्छ त्यति त्यति मलाई रिस उठ्दैछ, तपाईँहरूको खुसीले हुँदैन।
खुसी भन्दैन
पैसा हो, तपाईँले यो त ल्याएर मास्टर पहिला राख्नु अनि मन्दिर बनाउनु।
होइन। हजुर सुन्नुहोस् है, हजुर तपाईँको
म सुन्ने होइन, त्यो सुनिसकेको छु। तपाईँभन्दा धेरै मैले यो जान्छ, पहिले मास्टर राख्नुहोस् अनि त्यहाँदेखि मन्दिर बनाउनु।
हुन्छ, यो पनि हामी प्रक्रियामा गइरहेछौँ होइन, टेन्सन नमान्नुहोस्।
होइन दाइ सुन्नु न, यो मनमा लागेको कुरा सोध्नु सक्नुपर्छ क्या।
त्यही त भाइलाई पनि दिनुपर्ने भयो एकछिन ल सुन्नुहोस्।
म
अब भाइले अहिले गरे के हुँदैन, भाइ पनि सायद अब यहीँबाट होला यतिको बोल्ने, यतिको चाहिँ अब यो गर्ने, यही त होला नि सुरुवात, जिरो अवस्था हो कि होइन?
होइन, अध्यक्षज्यूले भन्नुभयो ठिकै हो कि हामी यहीँबाट ऊ भएको,
यतिको अवस्था भाइ अहिले भ्लगर बनाउँदैछ, कदेखि ज्ञानी ज्ञा एबिसिडी उता यहीँबाट होला नि त।
तर यो स्कुलको आस्था नि हेर्नु त,
यहीँबाट
हो गरे के हुँदैन, एक थोपा थोपाबाट गरौँ भन्ने एउटा स्वच्छ मनबाट यसमा जबरजस्ती छैन,
आशीर्वाद देखाउनु पऱ्यो नि, खै देखाउ, आशीर्वाद देखाउनु त।
होइन होइन,
प्रष्टली
सुन्नुभयो दिलबाजी, यो यहाँको
त्यो यस्तो नि दाइ, त्यो त म पनि दिइहाल्छु नि दिन त, तर अलिकति
यो हेर्नु त, आम्दानी
होइन।
होइन त्यो सबै तपाईँहरूलाई जिज्ञासा छ छैन भन्नु त, व्यक्तिबाट उठेर सकिन्छ त भन्ने खालको जिज्ञासा छ छैन?
खर्च
मैले त मनमा लाग्यो भ्याट्टै दिएँ, म त 500 रुपियाँ दिन्छु, 100 रुपियाँ जति आफ्नो मन लागेको दिन त दिन्छ नि त, तर त्यतिले मात्रै बनाउन सकिन्छ नसकिला कि भन्ने मेरो भनाइ मात्रै हो दाइ।
नारायण प्रसाद गुरागाई, अब सचिवमा विमल राई, अनि कोषाध्यक्षमा यशोदा दर्नाल, सदस्यमा तुलासा भण्डारी महिला सदस्य, अर्को महिला सदस्य उषा राई, अनि यता हर्कराज राई र लास्टमा अर्को सदस्य हुन्छ राजेन्द्र गुरागाई। अब लास्टमा अब तपाईँहरूले ताली बजाएर पास गरिदिनु होला।
के भन्नुहुन्छ अब? होइन, विरोध छ।
हुन्छ हुन्छ होला।
के भन्छ म त स्कुलमा मन्दिर बनाउने कुरा भइरहेछ कि कहाँ बनाउने भन्ने कुरा।
विद्यालय हामी पनि पढेको स्कुल हो यो।
कसैलाई भन्नु हुँदैन है त्यसो।
काका आक्रोश नआउनु न, भइगयो भइरहेछ त।
मैले भने चाहिँ खबरदारी कहिले जाने हो, चिठी काट्नु अथवा फोन गर्नु, फोन गर्नु।
ल ल ल
तपाईँहरूको बाउको पेवा होइन यो।
होइन, उसलाई त कहिले चिठी पठाएको
ए आउँछ हौ तपाईँलाई के?
फेरि जान्दिनँ, फेरि म पाउँदिनँ, साथमा गएर नआउनु नि फेरि।
होइन होइन, जान्छन् जान्छन् जान्छन्।
त्यस्तो कुरा छोडिदिनु काका, यो कसैको बाउको प्याउ होइन यो भवन।
ठुलो चासो गरेको मान्छे राम्रो।
ल विमल सर सुन्नु न, हाम्रो यो धनकुटा नगरपालिका वार्ड नम्बर 2 भिरगाउँको 5 सम्म स्कुल छ, त्यहाँको वार्ड के अरे हेड सर चाहिँ हाम्रो विमल राई हुनुहुन्छ है। विमल सर, हाम्रो चाहिँ तपाईँलाई मेरो भ्लग लेन्डी अफिसियल भ्लगमा चाहिँ के हुन्छ भने स्कुलकोदेखि लिएर विधि लिएर विकृति सबै आउँछ कि।
सकेन। होइन, टिचरले बनाएको यो कसैको बाउको अधिकार छैन।
र आज म यो भिरगाउँ स्कुलमा ठोकिनु पुगेँ होइन, मेरो स्कुल पढेको ठाउँ हो।
खबरदारी मैले भनेको छु, कसैको बाउको प्याउ होइन।
म यसो भिडियो बनाएँ, यहाँ जति पनि सम्पूर्णहरूलाई मैले केही मनको कुराहरू राखेँ होला, अपशब्द बोलेँ होला, त्यसको लागि म माफी पनि माग्छु। र हाम्रो एक बोलिहालेँ भने ल हाम्रो भवन निर्माण हुने क्रममा चाहिँ कुन चाहिँ जग्गामा हुन्छ र कसरी हुन्छ त्यो पनि थोरै तपाईँको जानकारी राखिदिनुहोस् न विमल सर, के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, एउटा समिति बनिएको छ, त्यो समितिले गर्ने हो उसको लागि। अनि जग्गा सग्गा हेर्ने कुरो भइसक्यो, जग्गा चाहिँ लगभग यहीँको हुन्छ, 6x6को जस्तो बनाउने कुरो आएको छ।
जग्गा चाहिँ यही हो। ओके
अब लागत पहिला उठ्छ, लागत एस्टिमेट उठाएपछि कतिको हुन्छ त्यो अनुसार मन्दिर बन्छ।
ओके ओके। अनि यो सुन्नु न, यो राज्य कोषबाट होइन, प्रति व्यक्ति
होइन होइन, यो सबै श्रमदान ऊबाट
जो हाम्रो भिरगाउँ पनि नयाँचोटि श्रमदान हुने भयो।
हुन्छ हुन्छ।
Okay okay.
ल
ल सुन्नु न एउटा कुरो लास्ट तपाईँलाई के भन्छु भने दाइ, ए सर, हेड सर जस्तो मान्छे हाम्रो गाउँघरको जति पनि बाबा बुढापाकाहरू छन्, एज अ मै पनि यत्रो अघि काकाले नै कुरा उठाए टिचरको बारे, तर उहाँले भनेको कुरा पनि नराम्रो चाहिँ होइन, सही हो कि, तर उहाँले अलि ढिलो छिटो हुन्छ बुझ्नु सकेनन्। तर तपाईँहरूले चाहिँ अलिकति स्थानीयलाई चाहिँ अलिअलि बुझाउनु पनि क्या, अनि यसरी तपाईँहरूको टाउकोमाथि कुरा पनि आउँदैन मेरो भनाइ है।
ठिक छ। यस्तो अब कुरा गर्दै गर्दै गर्दा एकैचोटि उताबाट नि कुरो आयो भने मेरो कुरा नसुनिदिएपछि कुरा दुईतिरै पुग्दैन, उहाँको पनि कुरो मेरोमा पुग्दैन।
पुग्दैन पुग्दैन, तपाईँको पनि पुग्दैन।
अब त्यसरी गर्दा अब हामीले अब उहाँहरूलाई पुर्याउन खोज्दाखेरि उहाँ बिचमा ठुलो कुरा गरेर उ गर्नुभयो, त्यही भएर हाम्रो कुरा सुन्नु पाउनु भएन। अब उहाँको कुरो सुन्दाखेरि अलिकति मलाई चाहिँ हावा हावा जस्तो लाग्यो, त्यही भएर पनि मलाई चाहिँ फेरि बिल्कुल अब एकुरेट कुरो, करेन्ट कुराहरू मलाई ठिक लाग्छ होइन।
त्यो त्यही हो।
अब त्यस्तो ल।
ल ल ल, thank you so much. अमूल्य समय हाम्रो विमल सरले दिनुभयो है मलाई हेर्ने सम्पूर्णहरूलाई। हाम्रो भिरगाउँ जिल्लामा भिरगाउँ भिड, हाम्रो भिरगाउँ वार्ड नम्बर 2 मा चाहिँ पहिलोचोटि हामी श्रमदानले गरेर मन्दिर बनाउनुवाला छौँ। हाम्रो स्कुलमा 5 सम्म छु है। जति कोही तपाईँहरू आफ्नो नाममा कसैले डोनेट गर्नु सक्नुहुन्छ भने यहाँ पनि गर्नु सक्नुहुन्छ है, डोनेट गरेर हामीलाई सहयोग गर्नु सक्नुहुन्छ है। पुरै तपाईँको नाम आउँछ, फोटो हाम्रो मन्दिरमा तपाईँको फोटो राखिदिन्छौँ हामी, हामीलाई सहयोग गर्नुभयो भने, बुझ्नुभयो। उहाँ चाहिँ हाम्रो धनकुटा नगरपालिका 2 का 5 भिरगाउँ धर्मोदयका हाम्रो यो स्कुल समितिको अध्यक्ष हाम्रो दिल दाइज्यू, नमस्ते तपाईँलाई।
भिरगाउँ धर्मदायको। हजुर हाई।
मलाई चाहिँ के खुसी लाग्यो भने नि दाइ, जे होस् म पढिकन, म पढाएदेखि स्कुल छोडेको त धेरै भयो, तर तपाईँ यहाँको अध्यक्ष भइकन चाहिँ स्कुल चाहिँ धेरै सुधार आएछ, बारबुरहरू पनि धेरै गर्नुभएछ, एकदम भौतिकदेखि लिएर हरेक भएछ।
भौतिक पनि भइरहेछ होइन, शैक्षिक पनि कोसिसमा छौँ एकदम। अब शिक्षक दरबन्दी पुरा गर्ने उसमा छौँ होइन। अब हुनेवाला पनि छ बिस्तारै, एकैचोटि त कहाँबाट हुन्छ होइन भाइ। हामीले कोसिस मेरो पनि बच्चा यहीँ पढ्छ, मलाई पनि माया छ नि, मलाई पनि अब दुःख छ नि, अब पढाइ कमजोर हुँदैछ, हुने भयो भनेर शिक्षक दरबन्दी पुरा भएदेखि मलाई पनि सबै गाउँलाई नै हुने, सबै विद्यार्थीको भविष्य हो कि हो नि त भाइ, जोडिएको छ।
हो दाइ, हो। हो दाइ।
त्यस हुनाले
अनि सुन्नु नि दाइ, अनि तपाईँलाई तपाईँको टाउकोमा कति कुराहरू आउँछ, कहिलेकाहीँ दुःख लाग्दैन?
लाग्दैन भाइ मलाई, किनभने यस्ता कस्तो कस्तो चोटहरू छ लडिसकेको हुनाले भाइ मलाई यतिको आउनु स्वाभाविकै हो भाइ।
होइन, र पनि त स्कुलको अध्यक्ष जस्तो भएपछि मान्छेको कुरा खानुपर्छ, कहिले के भन्छन्, कतिले त भन्लान् भ्रष्टाचार गर पनि भन्लान्, सोच्लान्, हो कि भनिरहेछन्, भनेको छैन नि त।
होइन, अब 50,000 उदाहरणको लागि भाइ होइन, 50,000को काममा 60-70 हजारको काम चाहिँ आफै खटेर भए पनि गरिरहेको छु। अब त्यो चाहिँ अब भ्रष्टाचार भयो कि के हो त्यो चाहिँ अब हजुरहरूलाई देख्ने कुरा हो।
त्यो त यो उयोहरूले पनि देखिरहेछ नि त, यो स्कुलको अहिले बनाउटाहरूले पनि देखिरहेछ नि त दाइ। अनि त्यो भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ केही भन्नु मन छैन तपाईँलाई?
भ्रष्टाचार गर्ने त सब एक दिन अब सबैलाई हुने हो होइन, को अजम्बरी को छ र होइन भाइ।
हजुर।
म चाहिँ सफा मनले भन्छु, सकेसम्म भ्रष्टाचार नगरौँ, देश आफ्नो टोल बनाऊँ, त्यही भन्ने भनाइ हो भाइ।
ल ल, thank you so much हाम्रो दिल्ला यहाँको धर्मदायको अध्यक्ष हुनुहुन्थ्यो, धेरै खुसी लाग्यो। उहाँले आफ्नो मन पीडा दुःखहरू सुनिहाल्नु। म आफ्नो गाउँठाउँमै बनाउँछु, हाम्रो स्कुल बच्चा बच्ची यहीँ पढ्छन् भनेर दिलदाईले यत्रो मजाले गरिरहनु भएको छ। र पनि कुरा आलोचनाहरू चाहिँ धेरै आइरहेछ, उहाँको नि मन दुखाइ छ। तर त्यस्तो अबुजाक नहौँ है। यो मेरो ल्यान्डी ब्लगमा हुने सम्पूर्णहरूले पनि यसो मिलाएर कमेन्ट गरिदिनु होला। त्यसरी मन दुखाइ नराम्रो नमनस्। ऊ दाई आइकन जे होस् दाई यहाँको अध्यक्ष भइकन चाहिँ हल्का यी बोट बिरुवा पनि सुधार आएछ, बोट बिरुवा पनि आएछ। उयो भवनहरू पनि चकाचक छ, सबै कम्पाउन्ड घेरेको छ है, कम्पाउन्ड घेरेको छ, कलर पनि लागेको छ। पहिला यस्तो थिएन क्या, हामी पढ्दाखेरि चाहिँ बिजोग थियो क्या, बिजोग बिजोग थियो। अनि त्यही भएर उहाँहरूलाई त्यसरी नराम्रो चाहिँ नभनिदिनु भन्ने हुन्छ क्या। अब मिटिङ पनि सकियो, मिटिङ सकिएर म घरतिर फर्किसकेको छु होइन। मिटिङ पनि त यो राम्रो कुरामै बहसहरू भयो, स्कुलको निर्माण, स्कुलको सरसफाइदेखि लिएर व्यवस्थापनदेखि लिएर हरेक कुरा सबै कुरा राम्रो कुरा भयो। हाम्रो हेड सर विमल सरले पनि भन्नुभयो, हाम्रो दिलदाई अध्यक्ष स्कुल समितिको उहाँ आइकन जे राम्रो पनि भइरहेको छ। स्कुल भौतिक संरचनाहरू बनिरहेको छ, अहिले पनि बन्दैछ। मन्दिर बनाउनेहरू सरस्वती पूजाकोमा है, एकदम राम्रो कुरा हो। अनि सानोतिनो कुरा अलिकति ठुल्ठुलो स्वरबाट पनि कुरा गरेँ, ठिकै छ। गाउँको स्थानीय भएपछि आफ्नो स्कुलमा यसरी नै सम्पूर्ण अभिभावकहरू गएर पढाइ कस्तो छ, के गर्दैछन्, त्यहाँको व्यवस्थापन कसरी लाभारिस छ कि के छ भनेर सोधपुछ गर्नुको लागि पनि ठिकै हो। यो इत्यादि यो कुराहरू नगरौँ। यो बहस जो सानोतिनो बहस हो, बहस गर्नु नि पर्छ, कुनै ठुलो कुरा होइन, त्यो सामान्य कुरा हो होइन, जहीँ पनि गर्नुपर्छ। कहाँ कहाँबाट मलाई हेर्नुहुन्छ तपाईँहरूको नि गाउँटोलमा, छरछिमेकमा, स्कुलदेखि लिएर क्लब समूह इत्यादि के छ त त्यहाँको उयो स्थानीय भएपछि लागि परेपछि सोधखोज गर्नु स्वाभाविक कुरा हो, गर्नु नि पर्छ। जसरी भए पनि बा लाभारे हामीले नै अब त्यो कुराहरू ध्यान दिएन भने बा बिग्रिन्छ कि भन्ने कुरा पनि हो, सोध्नु पाउनुपर्छ र सोध्नु आफ्नो अधिकार पनि हो। तर मलाई दुःख लागेको कुरो है, दुःख लागेको कुरो अहिले भिरगाउँ धनकुटा नगरपालिका भिरगाउँ 2 धर्मोदय स्कुलमा चाहिँ 2जना टिचरको आवश्यकता रहेछ है। दरबन्दी पनि खुलेको रहेछ। उहाँ स्कुलको समितिका हाम्रो अध्यक्ष दिल राई, स्कुलका धर्मोदय स्कुलका वडा के अरे हेड सर विमल राई, उहाँहरू टिचरको लागि जिल्ला डेलिगेसनमा गएको भन्नुहुन्छ है। अब अहिलेसम्म टिचरको अत्तोपत्तो छैन, पढाइ कस्तो छ के छ त्यो अब थाहा छैन होइन। 2जना टिचर खाली छ। अनि माथिल्लो तहको मान्छेहरूले चाहिँ वास्ता नगरेको भन्नुहुन्छ हाम्रो। अब त्यो कुरा चाहिँ मलाई थाहा छैन है, उहाँहरू डेलिगेसनमा चाहिँ गएको भन्नुहुन्छ, त्यो के हो कसो भित्री कुरा हामीलाई थाहा भएन। अब टिचर अहिलेसम्म पनि टिचर ल्याउनु सक्नु भएको छैन, ल्याएको छैन, हामीले पनि सकेको छैनौँ भनौँ न। अनि जति पनि मलाई हेर्ने सम्पूर्ण यो भिरगाउँ बासिन्दाहरू चाहिँ यो मेरो भिडियो चाहिँ जति सक्दो सेयर गरेर चाहिँ माथिल्लो तहसम्म पुर्याइदिनु चाहिँ मलाई सहयोग गर्नु सक्नु है, सहयोग गर्नु है। किनभने यो शिक्षा भनेको चाहिँ अति आवश्यकता कुरो हो क्या। त्यसै कारणले मलाई सेयर गरेर यो भिडियोलाई जति सक्दो सेयर गरेर माथिल्लो तहसम्म चाहिँ पुर्याइदिनु, किनकि शिक्षा भनेको एकदम इम्पोर्टेन्ट चिज हो। टिचर 2जना खाली छ, अहिलेसम्म टिचर लिएको छैन, हामी डेलिगेसनमा गइरहेको छौँ, वास्ता व्यस्त छैन भन्ने कुराहरू पनि गाईँ उठ्यो र त्यो भएर मैले यो भिडियो बनाएको छु। यो भिडियो चाहिँ सकेसम्म जति सक्दो सेयर गरेर चाहिँ माथिल्लो तहसम्म चाहिँ पुर्याइदिनु म अनुरोध गर्छु। मेरो जति पनि फेसबुक साथी हुनुहुन्छ, युट्युब फ्यामिली हुनुहुन्छ, सम्पूर्णलाई है। आजलाई यति भन्दै ल्यान्डी अफिसियल ब्लग यहीँबाट बिदा हुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँहरू सोचेको सबै कुरा होस् भन्दै आजको लागि tata, bye bye, love you so much.